Powered by Hilltech.
दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। कार्यक्रममा आज हामी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख नवराज सिलवालज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। खास गरी सीआईबीले पछिल्लो समयमा गर्दै आइरहेका कामहरू र नेपालको सुरक्षाको विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। सर, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
अब त्यसै पनि सीआईबी भनेपछि यो नेपाल प्रहरीमा मात्र होइन, देशभित्रै एउटा प्रतिष्ठाको विभागका रूपमा हामी हेर्ने गर्छौँ। त्यसमा पनि नेपाल प्रहरीमा तपाईँको करियर हेर्दै आउँदा एउटा सफल अधिकारीको रूपमा चिन्ने गरिएको छ, बुझ्ने गरिएको छ। तर कहिलेकाहीँ के हुन्छ भने यो दुइटै सफलताको कथाले बढी प्रसिद्धि भयो भने त्यो आफ्नै निम्ति बोझ पनि भइदिन्छ, होइन? यो कुरालाई चाहिँ कसरी थेक्नु भएको छ?
अनि एकदम सही भन्नु, किनभने पब्लिकको एक्सपेक्टेसनको लेभल बढ्दै जान्छ अनि आफूले डेलिभर गर्ने जुन सब्सट्यान्स हुन्छ त्यसको चाहिँ लिमिटेसन पनि बढ्दै जान्छ। त्यो अवस्थामा चाहिँ नि हरेक इन्डिभिजुअलले एउटा स्ट्रेसमा काम गर्नुपर्ने हुन्छ। के थियो भने जस्तो सीआईबीले मैले नेतृत्व गर्नुभन्दा अगाडि पनि एकदमै राम्रो कामहरू गरेको छ। CIB as an institution Nepal प्रहरीको एउटा अभिन्न अङ्ग हो र सीआईबीले जुन जुन प्रकारका अनुसन्धानहरू गर्यो, पुराना पुराना केसहरू एकदम ठुलो ठुलो भन्नुहोस् न हाइप एकदम चाहिँ नेसनल इन्टरनेसनल लेभलमा चाहिँ नि चर्चा गरिएका इस्युहरू, केसेसहरू जुन हेऱ्यो, त्यसबाट पब्लिकको चाहिँ एक्सपेक्टेसन बढ्यो। सीआईबीले गर्न सक्छ, सीआईबीले चाहे पनि गर्न सक्छ, तिनीहरूले नचाहेर हो अथवा तिनीहरूले राम्ररी नगरेर हो, गरेर पनि गर्न सक्छ भन्ने खालको कम्युनिटीमा एउटा त्यो खालको पर्सेप्सनको विकास भएर गयो। र मैले नेतृत्व लिइसकेपछि पनि मभन्दा अगाडिका लिडरहरूले जुन मेहनतका साथ, जुन परिश्रमका साथ त्यो सीआईबीलाई एउटा हाइटमा लिएर आउनुभयो, अब त्यो हाइट मेन्टेन गर्नु एउटा च्यालेन्ज पनि, त्योभन्दा अझ अगाडि जानु फेरि अर्को च्यालेन्ज हो। त्यसले गर्दा मैले पनि एक्स्ट्रा काम गर्नुपर्ने अवस्थाहरू आयो, एक्स्ट्रा इफर्टको कुराहरू भयो, टिमवर्क, टिम बिल्डिङ गर्ने कुराहरू, नयाँ नयाँ क्रिएटिभिटीलाई लिएर आउने कुरा हो। किनभने अनुसन्धान र व्यवस्थापन भनेको कुरो चाहिँ नि फेरि यो के भने अनगोइङ एउटा एक प्रकारको चाहिँ एउटा सिस्टममा जाने कुरा पनि हो। तर त्यो सिस्टमलाई अझ भाइब्रेन्ट बनाउनको लागि तपाईँले चाहिँ थप क्रिएटिभिटी, अलिक सृजनात्मकता ल्याउनु पऱ्यो, नयाँ दृष्टिकोण ल्याउनु पऱ्यो, नयाँ डाइरेक्सन त्यसमा हाल्नु पऱ्यो र तपाईँकोसँग काम गर्ने आफ्नो वर्कफोर्सलाई चाहिँ मोटिभेट गरिराख्नु पऱ्यो, त्यसलाई अझ अगाडिको बाटो चाहिँ नि देखाउनु पऱ्यो, गाइड गर्नु पऱ्यो, काउन्सिल गर्नु पऱ्यो। र त्यो चाहिँ फेरि आफैमा एउटा भन्नुहोस् न अब च्यालेन्ज नै भयो, in house, within the team पनि एउटा च्यालेन्ज भयो। र अर्कोतिर पब्लिकको एक्सपेक्टेसन चाहिँ पब्लिकले गर्छ नि, यसले किन गरिरहेछ नि सीआईबीले, नचाहेको हो कि क्या हो, किन मेहनत नगरेको, उसले त सक्छ नि भन्ने खालको, त्यहाँदेखि त पब्लिकको पनि प्रेसर र फेरि एक किसिमले फेरि एउटा सबभन्दा ठुलो मोटिभेसन हामी जस्तो लिडरलाई के भन्छ भने पब्लिकको जुन भरोसा छ नि, सीआईबीप्रतिको जुन भरोसा छ, त्यो भरोसाले चाहिँ एकदमै वशीभूत बनाउँछ। ओहो, यति माया गरेको छ, यत्रो भन्नुहोस् न विश्वास गरेको छ भने चाहिँ हामीले त डेलिभर गर्नुपर्छ भनेर हामीले नर्मल अब 8-10 घन्टाभन्दा पनि बढी 16, 17, 18 घन्टासम्म पनि काम गर्छौँ। फेरि तपाईँको हेर्नुहोस् न अब सरकारको त्यही हो, हामीले एक्स्ट्रा कुनै मोटिभेसन हाम्रो मान्छेहरूलाई दिन सक्दैनौँ, कुनै एक्स्ट्रा प्याकेजलाई तिमीले यो काम गरे बापत भन्न सक्ने अवस्था पनि छैन। तर त्यति हुँदा पनि पब्लिकको माया जुन त्यो सेन्टिमेन्ट छ, जुन भरोसा छ, त्यसको आधारमा पनि सीआईबीले काम गरेको छ र आफूलाई चाहिँ आफ्नो जुन हाइट छ त्यो हाइटलाई बरु बढाएको छ पहिलाभन्दा, तर घट्न दिएको छैन र आउँदै दिनहरूमा पनि फेरि यो च्यालेन्ज चाहिँ निरन्तर नै रहिरहन्छ।
यस तपाईँ नेतृत्वमा आइसकेपछि केही कामहरू त हामीले पनि देखेका छौँ, चर्चामा पनि रहेका छौँ। अहिले चाहिँ केमा फोकस हुनुहुन्छ?
होइन, अब लेटेस्ट चाहिँ के छ भने तपाईँको क्राइम चाहिँ अब तपाईँको बिस्तारै चाहिँ नि कस्तो भने टेक्नोलोजी प्रयोग भएर क्राइम हुन थाल्यो। क्राइममा चाहिँ तपाईँको टेक्नोलोजीहरूको प्रयोग हुने, क्राइममा चाहिँ नि तपाईँको नयाँ नयाँ प्रविधिहरूको चाहिँ नि प्रयोग हुने र नयाँ नयाँ सोचको प्रयोग हुन थाल्यो। अब अपराध गर्दाखेरि अपराधीले चाहिँ अलि भन्नुहोस् न पुरानो ढङ्गको जुन सोच, जुन अपराध गर्ने जुन प्रवृत्ति छ त्यसमा परिवर्तन गर्न थालेछ। अपराधी पनि पढेको छ, अपराधीले पनि इन्टरनेट प्रयोग गर्छ, अपराधीले पनि तपाईँको टेक्नोलोजीहरू प्रयोग गर्छ। भनेपछि अब अपराध कम्प्लेक्स भएर गयो र त्यसले गर्दाखेरि अब अहिलेको लेटेस्ट चाहिँ तपाईँको हाम्रो सबभन्दा ठुलो च्यालेन्ज र हामीले बढी फोकस गरेको चाहिँ अर्गनाइज क्राइम नै हो। त्यसमा खास गरिकन टेक्नोलोजीको बढी प्रयोग भएको छ, साइबर रिलेटेड क्राइम्सहरू, त्यसमा फाइनेन्सियल क्राइम्सहरू छ। योहरू चाहिँ यो खालको यो प्रकृतिका क्राइमहरू चाहिँ नि अलि बढी भएको छ। जस्तो तपाईँ लेटेस्ट हेर्नु भने हामीले चाहिँ नि एटिएम फ्रडको चाहिँ नि त्यसमा इन्टरनेसनल ग्याङ्सहरू, खास गरी पूर्वी युरोपका मान्छेहरू ल्याएर अर्गनाइज रूपमा यहाँ बसेर त्यसरी करोडौँ हाम्रो पैसाहरू, हाम्रो भन्नुहोस् न ग्राहक, ब्याङ्कका ग्राहकहरूको पैसा चोर्ने खालको जुन ट्रेन्ड देखियो।
हो हो हो,
अब यसरी नयाँ नयाँ हरेक तपाईँ कस्तो पनि यस्तो कस्तो इनोभेटिभ छ भने तपाईँको आज एउटा खालको क्राइम छ भने भोलि फेरि अर्को आइसकेको हुन्छ। त्यसलाई हरेक दिन इभोल्युसन भइरहेछ। अब तपाईँको विकास र सभ्यता जति जति अगाडि बढ्छ त्यसै गरी क्राइम पनि सँगसँगै आइरहेछ।
त्यो किसिमको क्राइमलाई नियन्त्रण गर्नको निम्ति हामीसँग त्यो प्रकारको क्वालिटी मेन पावर र टेक्नोलोजीको चाहिँ के छ अभाइलेबिलिटी?
होइन, वास्तवमा त्यो जुन हाम्रो आकाङ्क्षा, हाम्रो चाहना अनुसारको त हामीसँग छैन। तर सिआइबी चाहिँ नि अब नेपाल प्रहरीकै भनौँ न एउटा चाहिँ नि स्पेसलाइज युनिट पनि भएको हुनाले सङ्गठनले हामीलाई चाहिँ नि सकेसम्म बढी भन्नुहोस् न प्रविधिहरू, टेक्नोलोजी दिने, रिसोर्सेस दिने प्रयास गरे पनि छ। तर हाम्रो जस्तो अरू अरू मुलुकका पुलिस अर्गनाइजेसनहरूले प्रयोग गर्ने लेभलका टेक्नोलोजीहरू, त्यो लेभलका चाहिँ नि संयन्त्रहरू चाहिँ नि हामीले त्यो गर्न सकिसकेका छैनौँ।
त्यो त भित्र्याउनु पर्ला नि त। अब त्यसको निम्ति
तर अब होइन, सरकारको पनि यसप्रति चाहिँ नि सदाशयता देखिन्छ कि अब होइन हामीले हाम्रो चाहिँ नि इन्भेस्टिगेटिङ अथोरिटीहरूलाई, नेपाल पुलिसलाई, ल इन्फोर्समेन्ट एजेन्सीलाई अब समय अनुकूल बनाउनुपर्छ भन्ने त्यो चेतना चाहिँ नि सरकारी लेभलमा पनि छ, नभए होइन। तर अब के छ भने तपाईँको अब हाम्रो इकोनोमीको कुरा आउँछ, प्रायोरिटीका कुराहरू आउँछ। त्यहाँदेखि प्रायोरिटीको कुराहरू आउँदाखेरि चाहिँ नि अनि अब यो पुलिसको र खास गरिकन इन्भेस्टिगेसनको सेक्टर चाहिँ अलिकति पछाडि परेको जस्तो अवस्था छ। तर त्यति हुँदाहुँदै पनि फेरि के हो भने लिडरसिपको एउटा महत्त्वपूर्ण रोल चाहिँ कहाँनिर आउँछ भनेपछि जहाँ चाहिँ रिसोर्सको कमी छ, जहाँ लिमिटेसन्सहरू छ, जहाँ कम रिसोर्सेसभित्र काम गर्नुपर्छ, तर त्यसमा त्यो कम रिसोर्सलाई म्याक्सिमम् युटिलाइज गरेर आफ्नो वर्कफोर्सलाई चाहिँ म्याक्सिमम् मोटिभेट गरेर, त्यसलाई ट्रेन गरेर, काउन्सिल गरेर रिजल्ट निकाल्न सक्ने लिडरसिप चाहिँ फेरि सक्सेसफुल लिडरसिप हो। किनभने लिडरसिपको टेस्ट नै क्राइसिसमा छ, टेस्ट नै लिमिटेड रिसोर्सेसभित्र काम गर्दाखेरिको अवस्था हुन्छ। अब हामीसँग रिसोर्स छैन, काम गर्न सकिँदैन, के गर्ने, गर्न सकिँदैन भनेर पन्छिने एउटा प्रवृत्ति होला। तर अहिलेको मोडर्न लिडरसिप, अर्गनाइजेसन लिडरसिपहरूले चाहिँ होइन, मसँग भएको रिसोर्सलाई नै म म्याक्सिमम् युटिलाइज गर्छु र म्याक्सिमम् आउटपुट लिन्छु भन्ने त्यो सोचका साथ काम गर्ने भएको हुनाले चाहिँ सिआइबीलाई चाहिँ त्यस्तो रिसोर्सकै कारणले हामीले काम गर्न सकेनौँ भन्ने अवस्थामा हामी छैनौँ। हामी
जस्तो केही कामहरू तपाईँले गर्नु भएको छ तर त्यो टुङ्गोमा पुगेन कि भन्ने हामीलाई लाग्ने, जस्तो नक्कली प्रमाणपत्र भएका चिकित्सकहरूको बारेमा तपाईँहरूले एउटा लामो अभियान चलाउनु भयो, पाइलटहरू पनि त्यसमा परे, तर यसलाई एउटा उत्साहपूर्वक हेरेको पनि थियो, धेरै ठाउँबाट यो welcome पनि गरियो। तर अदालतले जब उनीहरूलाई धरोटीमा छोड्यो, उनीहरूमाथि सजाय नहुँदा
त्यस्तो होइन, त्यो नि यो इन्भेस्टिगेसन भनेको जस्तो त्यो टुङ्गोमा पुगेन भन्ने कुरा होइन, किनभने अब हामीले हेरिरहेको छौँ इन्भेस्टिगेसन अनगोइङ छ। तपाईँको त्यो तुरुन्तै जादुको छडी गर्ने त नि, त्यो कुनै मान्छेमाथि चार्ज लगाउनको लागि त्यो हरेक कुरा हेर्नु पऱ्यो, उसको एभिडेन्सहरू निकाल्नु पऱ्यो। कुनै निर्दोष मान्छेलाई चाहिँ तपाईँले लिएर आएर हाल्न त सक्नुहुन्न, किनभने प्रमाण जुटाउनु पऱ्यो। त्यस कारण प्रक्रियाहरू छन्, त्यो कानुन सम्मत ढङ्गले गर्नु पऱ्यो, विधिसम्मत ढङ्गले गर्नु पऱ्यो, ड्यु प्रोसेस फलो गर्नु पऱ्यो। त्यसले गर्दा तुरुन्तै अनुसन्धान, तुरुन्तै रिजल्ट आउँछ भन्ने कुरा होइन। तर जहाँसम्म नक्कली चिकित्सकको बारेमा हामीले सुरु गरेको, नेपाल प्रहरीले सुरु गरेको अभियानमा चाहिँ हामी उत्साहपूर्ण रूपमा अगाडि बढेका छौँ र अदालतले जहाँसम्म तपाईँको चाहिँ धरोटीमा छोडेको, किनभने यो अब जेलै जाने कुरो त होइन। अब यसमा हामीले खोजेको चाहिँ के भने जनताको चाहिँ जीवनमाथि खेलबाड गर्न कसैले नपाओस्। मतलब चिकित्सकलाई चाहिँ ईश्वर मान्छन्, जीवन बचाउने भनेर त्यत्रो भरोसा, त्यत्रो विश्वास भएको चाहिँ नि पेसामा काम गर्ने मान्छेमा कुनै दाग हुनु हुँदैन, उसलाई कसैले क्वेसन गर्न सक्ने अवस्था हुनुहुन्न भन्ने हाम्रो सोच हो। त्यसले गर्दा राज्यले चाहिँ आफ्ना नागरिकहरूको जीवनमाथि खेलबाड गर्ने खालको अवस्थालाई नजरअन्दाज गरेर बस्न सक्दैन। त्यसरी हामीले यो अभियान सुरु गरेका हौँ र यसमा चाहिँ उहाँहरूलाई जेल पठाउने भन्दा पनि अब चाहिँ उहाँको प्रश्न उठिसकेपछि हामीले अनुसन्धान गरेर प्रमाणसहित पेस गरेका छौँ कि उहाँको चाहिँ यो क्रेडेन्सियल ठिक छैन भनिसकेपछि अब हामीले चाहेको चाहिँ उहाँ चाहिँ त्यो प्रोफेसनबाट अलग हुनुहोस् भन्ने हो, ताकि भोलि कसैको जीवनमाथि एउटा चाहिँ नि असक्षम अथवा चाहिँ नि भन्नुहोस् न इन्कम्पिटेन्ट चाहिँ नि चिकित्सकले चाहिँ नि खेलवाड गर्न नपाओस् भन्ने हो। त्यसमा हामी सफल छौँ र यो अभियान कन्टिन्यू छ, फेरि यो अभियान सकिया छैन, छैन छैन।
ए, बिचमा रोकिएको होइन।
यो त किन अब हामीले त एउटा बल्कमा गर्छौँ, एउटा एउटा लटमा गर्छौँ, त्यही कारण त्यो यो अभियान निरन्तर नै चलिरहेकै छ। अलिकति बिचमा चाहिँ नि यो अब त्यही विभिन्न प्रक्रियाले गर्दाखेरि टाइम लागिरहेको हो, फेरि यो निरन्तर अगाडि जान्छ। र फेरि यसको एउटा महत्त्वपूर्ण उपलब्धि चाहिँ के पनि हो भने जो मान्छे चाहिँ नि जसरी पनि चिकित्सक बन्नु पर्यो भनौँ न, अब विभिन्न प्रलोभनमा अब चिकित्सक बनिसकेपछि भोलि चाहिँ नि विवाह गर्दाखेरि पनि पैसा आउँछ अथवा मान्छेको एउटा समाजमा चाहिँ एउटा प्रतिष्ठा हुन्छ, प्यारेन्ट्सले पनि जसरी पनि आफ्नो बच्चालाई चाहिँ नि बनाउनु पर्ने अथवा ऊ पनि आफू बन्नुपर्ने खालको जुन प्रवृत्ति थियो, अब त्यो चाहिँ निरुत्साहित भएको छ। के भएको छ भने अब आउने पुस्ताले चाहिँ कसैले पनि नक्कली सर्टिफिकेटको आधारमा चाहिँ चिकित्सक बन्ने प्रयास गर्ने, त्यो आँट गर्दैन। त्यो आफैमा एउटा चाहिँ नि ठुलो उपलब्धि हो र नेपाल प्रहरीले मुलुकको लागि गरेको एउटा योगदान पनि हो। त्यस्तो पाइलटको केसमा पनि भन्नुहुन्छ भने अब हाम्रो नेपाल चाहिँ नि अब एकदमै बढी क्र्यास हुने मुलुकहरूमध्ये पर्छ। हाम्रो एभिएसनका सिक्युरिटीको बारेमा विभिन्न क्वेसन्सहरू इन्टरनेसनली भइरहेछ। त्यो अवस्थामा अब हाम्रो मान्छेहरू जो कम्पिटेन्ट छैन, जो चाहिँ चाहिने एजुकेसन प्राप्त नगरिकन चाहिँ पाइलट भएका मानिसहरूको सवालमा पनि हामीले यसलाई चाहिँ स्ट्रिक्टली अगाडि बढाएपछि अब यो एउटा अब चाहिँ त्यो भनौँ न एभिएसन सेक्टरमा पनि अब इन्कम्पिटेन्ट मान्छेले गर्न सक्दैन, यो गर्नु हुँदैन, गर्ने अवस्था छैन भन्ने खालको एउटा जुन वातावरण सिर्जना भएको छ, त्यो पनि आफैमा एउटा ठुलो योगदान हो। र आज चाहिँ एभिएसनको फिल्डमा चाहिँ अब हामीले जसले पनि पाइलटिङ गरेर चाहिँ कम्पिटेन्टहरू छन् र हामी चाहिँ कहीँ गलत मान्छेले त उडाइरहेको छैन भन्ने खालको प्रश्नबाट घेरिनुपर्ने अवस्था छैन। त्यसलाई यो आफैमा एउटा उपलब्धि हो र सिआइबीले गरेका कामहरूमध्ये यो एउटा भनौँ न एउटा महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्छ।
त्यो डिपार्टमेन्टमा चाहिँ केही पुराना जघन्य अपराधका केही घटनाहरू पेन्डिङ छन् कि तिनीहरू सबै पत्ता लागिसक्यो?
होइन, छन् तपाईँको धेरै वर्ष अगाडिका त्यस्ता केसेसहरू छन्, कतिमा हामी अगाडि बढाएका छौँ, कतिमा चाहिँ अब मानिसहरू अब अहिले चाहिँ फेरि विदेशतिर जाने एकदम एउटा ट्रेन्ड छ होइन, त्यसले गर्दाखेरि कति मान्छेहरू चाहिँ स्वदेशमा नरहेको अवस्थाले गर्दाखेरि अब यो इन्भेस्टिगेसन चाहिँ अन नै छ। अब कतिपय अवस्थामा इन्भेस्टिगेसन वर्षौँ पनि लाग्छ, तर हामी पोजिटिभ डिरेक्सनमा जति पनि केसेसहरू सिआइबीले अहिले डिल गरिरहेछ त्यो सबै पोजिटिभ ट्र्याकमा छ र कुनै न कुनै
यो सिआइबीले चाहिँ ठुला र जघन्य अपराधहरूमा खास गरी फोकस हुनुपर्ने, तर आजभोलि चाहिँ अलिकति साना साना घटनामा पनि ध्यान दिन थाल्यो भन्ने यसो सुनिन्छ, त्यो के हो?
छैन। हामीले त्यस्तो साना घटना हामी हेर्दैनौँ, किनभने हामी सिआइबीले हेर्ने हरेक केसहरू छ नि प्रहरी महानिरीक्षकज्यूले हेर्नु भनेर उहाँले हामीलाई असाइन गरेपछि हेर्छौँ। किनभने अरू सामान्य जस्तो हाम्रो चाहिँ नि अब 198वटा अहिले नेपाल अधिराज्यभरि इन्भेस्टिगेसन गर्ने युनिटहरू छन्, सामान्य केसेसहरू उहाँले हेर्नुहुन्छ र जहाँ चाहिँ अब अलिक कम्प्लेक्स छ, उहाँहरूको क्षमताले नभ्याउने अवस्था छ, त्यहाँ चाहिँ नि सिआइबीको इन्टरभेन्सन आवश्यकता पऱ्यो भने प्रहरी महानिरीक्षकले सिआइबीलाई ल तपाईँले हेर्नुहोस् भनेर हामीलाई असाइन गर्नुहुन्छ, अनि त्यसपछि मात्र हामी टेक ओभर गर्छौँ। त्यसले गर्दा त्यो सामान्य खालका अरू अरू एजेन्सीहरूले चाहिँ नि पुलिसका अरू युनिटहरूले इन्भेस्टिगेसन गर्ने केसहरू हामी हेर्दैनौँ। जुन केस चाहिँ नि अलिक कम्प्लेक्स छ, जुन चाहिँ नेसनल इन्टरनेसनल क्रस बाउन्ड्री छ, जहाँ एकदम अर्गनाइज खालको चाहिँ नि भन्नुहोस् न क्राइम प्रवृत्तिहरू देखिन्छ र जहाँ चाहिँ अलिकति नेसनल इन्टरनेसनल अलिकति बढी भन्नुहोस् न अलिक प्रचारमा आएको केसेसहरू चाहिँ हामीलाई असाइन हुन्छ र हामी हेर्छौँ। त्यसले गर्दा अब त्यसमा अब अहिले लेटली चाहिँ नि अलि बढी चाहिँ नि यो साइबर अथवा अलिकति टेक्नोलोजी प्रयोग भएर हुने क्राइमहरू चाहिँ नि अब हामी हेर्छौँ, किनभने हामीसँग त्यो दक्षता छ, सिआइबीसँग त्यो लेभलको चाहिँ क्राइम इन्भेस्टिगेसन गर्न सक्ने दक्षता भएको हुनाले नै सङ्गठनले हामीलाई त्यो असाइन, त्यो जिम्मेवारी दिएर हामी गर्छौँ। त्यसले सानातिना त हामी हेर्दैनौँ। त्यसो समय पनि।
दर्शकवृन्द, हामीसँग केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख नवराज सिलवाल हुनुहुन्छ। उहाँसँग कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम लियौँ।
Powered by Hilltech.
ओहो, खसी काट्न लाग्नु भएको जस्तो छ। एक भाग हामीलाई पनि है।
कहाँ खसी काट्नु, हजुरआमा र बच्चा बच्ची नुहाउन पानी तताएको।
यिनीलाई भने कुनै टेन्सन नै छैन। जाडोमा तातो पानीले आनन्दसँग नुहाउँछिन्, किनभने यिनको घरमा छ हिलटेक ग्यास गिजर।
न बत्ती चाहिने न घाम, जुनसुकै समयमा तुरुन्त तातो पानी।
तुरुन्तै पानी तातो हुने, एउटा ग्यास सिलिन्डरले 3 महिना चल्ने, तापक्रम घटबढ गर्न सकिने, गुणस्तरीय र सुरक्षित।
Hiltec gas geyser.
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। हामीसँग केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख टिआइजी नवराज सिलवाल हुनुहुन्छ। हामी नेपालको सुरक्षा संयन्त्र र सिआइबीले गर्दै आइरहेका कामहरूका बारेमा छलफल गरिरहेका छौँ। सर, फेरि स्वागत छ यहाँलाई।
Thank you.
अब सिआइबीमा एउटा के छ अथवा भनौँ नेपाली प्रहरी सङ्गठनभित्रै तपाईँ त एउटा उच्च स्तरको अफिसर भइसकेपछि त्यो प्रकारको एन्सर पनि गर्नुपर्ने अवस्था हुन्छ, त्यो लिडरसिप पनि दिनु पर्यो। अब जहिले पनि यो अपराधीहरूसँग फेस गर्नुपर्ने भनेको तल्लो तहका पुलिस अफिसरहरू, उनीहरूका जवानहरू, उनीहरूले हो। तर उनीहरूको राइट इभ्यालुएसन हुँदैन, right man in right place होइन। अनि सही मूल्याङ्कन नहुँदाखेरि सरुवाहरूमा उनीहरूको बढुवामा पनि त्यो किसिमको असर पर्ने, त्यो एउटा गुनासो कहिलेकाहीँ हामी पनि सुन्ने गर्छौँ। त्यो के हो?
होइन, यो कस्तो हुन्छ भने अब त्यो right man at the right place गर्ने उसको के क्षमता छ, किनभने सबै मान्छे सबै कुरोमा निपुण हुँदैन। हाम्रो विविध सेक्टरहरू छन् नेपाल पुलिसको भन्नुहोस् न, हामीले डिल गर्नुपर्ने क्राइम प्रिभेन्सनका कुराहरू छन्, क्राइम इन्भेस्टिगेसनका कुराहरू छन्, भन्नुहोस् न local day to day administration run गर्ने कुराहरू छन्, त्यसपछि कम्युनिटीमा गएर काम गर्ने कुराहरू छ, त्यसपछि तपाईँको डिजास्टरको बेलामा भन्नुहोस् न त्यो रेस्पोन्ड गर्नुपर्ने कुराहरू छ, र तपाईँको पुलिस अपरेसन्सहरूमा चाहिँ नि अब विभिन्न खालका चाहिँ नि राइट्सहरू हुँदाखेरि ल एन्ड अर्डर इस्युहरूमा डिल गर्नुपर्ने कुराहरू छन्। त्यसमा सबैजना सबै ठाउँमा विज्ञ हुँदैन, त्यही कारण त्यो जुन मानिसले जुन सेक्टरमा जुन होइन त्यस्तो त होइन, त्यस्तो होइन, एउटा सिस्टम छ, एउटा सिस्टमले काम गर्छ।
फेयर भ्यालुएसन हुँदैन भन्ने
फेयर इभ्यालुएसन नहुने भने त कदापि होइन। तर के हुन्छ भने मान्छेहरू के हुन्छ स्वभावैले कस्तो हुन्छ भने अलिकति भनौँ न विभिन्न कारणले चाहिँ नि विभिन्न प्रकारले चाहिँ नि कुनै कुरोमा बढी इन्ट्रेस्ट राख्ने, कुनै ठाउँ विशेषमा जान मन पराउने, कुनै विशेष खालको चाहिँ रेस्पोन्सिबिलिटी जान मन पराउने खालको हुन्छ र त्यस्ता खालका रेस्पोन्सिबिलिटीहरू चाहिँ कम हुन्छन् र धेरै आकाङ्क्षी हुन्छन् र कम त्यस्ता चाहिँ प्लेसमेन्टहरू हुने भएको हुनाले अब असन्तुष्ट हुन्छ। तर सङ्गठनले सबैलाई बराबर उसको चाहिँ क्षमता अनुसार उसले डेलिभर गर्न सक्ने भन्नुहोस् न उसको चाहिँ स्किल अनुसारको चाहिँ प्लेसमेन्टहरू दिने प्रयास चाहिँ गरेको छ।
र उनीहरूको संरक्षण पनि भएन भन्ने छ। जस्तो अब उनीहरूले ठुलो किसिमको जोखिम मोल्नुपर्ने हुन्छ, त्यो काम गर्छन्, तर उनीहरूलाई जब अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेको बेलामा चाहिँ उनीहरूलाई त्यो प्रकारको संरक्षण नदिइदिने त्यो पनि सुनिन्छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो जुन प्रकारको बाहिर आउँछ, जस्तो मिडियामा के छ भने जस्तो अब हाम्रो मिडियाले पनि अब कतिपय कुराहरू चाहिँ नि अलिकति एक्जाजरेट फर्ममा पनि आउँछ होइन। नेपाल पुलिस चाहिँ एउटा यस्तो अर्गनाइजेसन हो जुन चाहिँ अत्यन्त व्यवस्थित छ, जुन चाहिँ एउटा डिसिप्लिनभित्र काम गर्छ, व्यावसायिक छ एकदमै।
सरले डिसिप्लिन र व्यावसायिक भन्नुभयो, हामी त त्यो भित्रको प्यानल सिस्टम त्यहाँ डेभलप भएको देख्छौँ।
होइन त्यो हेर्नुहोस्, अब एकाध त्यो चाहिँ प्रवृत्ति त अब तपाईँको सामाजिक प्रवृत्ति त पुलिसभित्र पनि छ, किनभने समाज जस्तो खालको छ त्यसकै रिफ्लेक्सन सङ्गठन हाम्रो पुलिसमा पनि हुने हो। समाज चाहिँ छिन्नभिन्न छ, विभिन्न प्रकारका चाहिँ भन्नुहोस् न प्रवृत्तिहरूबाट आक्रान्त छ भने अनि पुलिस चाहिँ एकदम आइडल हुन सक्ने स्थिति त हुँदैन। तर त्यति हुँदाहुँदै पनि तपाईँ अरू पब्लिक इन्स्टिट्युसनहरूको कुरा, अरू अर्गनाइजेसनहरूको कुरा गर्नुहुन्छ भने नेपाल पुलिस बढी व्यवस्थित, बढी अनुशासित, बढी व्यावसायिक छ र जनताको सेवा प्रवाह गर्ने सवालमा नेपाल प्रहरीको चाहिँ सर्भिस डेलिभरीको क्वालिटी राम्रो छ, प्रम्प्ट छ र चाहिँ जनताको चाहिँ भन्नुहोस् न ले सबभन्दा बढी भरोसा गरेको इन्स्टिट्युसन पनि यही हो भन्ने मलाई लाग्छ।
जस्तो अब सरले काठमाडौँदेखि लिएर अञ्चल क्षेत्रीय विभिन्न ठाउँको सुरक्षा नेतृत्व सम्हालेर काम गरिसक्नु भएको छ। अब यो प्रहरी सङ्गठनलाई सुधार्नुपर्ने भनेर धेरै कुराहरू उठ्छन्, त्यो पनि ठ्याक्कै सरले चाहिँ देख्नुभएको यो ठाउँमा चाहिँ सुधार्नुपर्छ भन्ने।
अनि सबभन्दा ठुलो कुरो चाहिँ के भने नेपाल प्रहरीले गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो च्यालेन्ज भनेको चाहिँ के भनेपछि पब्लिक को ट्रस्ट आर्जन गर्ने हो। पब्लिकको ट्रस्ट आर्जन, पब्लिकले यो मेरो प्रहरी हो भनेर त्यसरी आफूलाई त्यो आफ्नो यो नेपालको प्रहरीप्रति जनताले गर्व गर्ने खालको स्थिति हुनुपर्छ। त्यो गर्नको लागि हामीले विभिन्न सेक्टरमा काम गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि हामीले पहिला आफ्नो व्यावसायिकता, इमान्दारिता र जुन प्रहरीमाथि लाग्ने खालका आक्षेपहरू छन् त्यो आक्षेपबाट मुक्ति हुनुपर्छ। हामी त्यसमा चाहिँ खास गरिकन चाहिँ भन्नुहोस् न तपाईँको म्यानेजमेन्टको सवालमा, पुलिस अपरेसन्सको सवालमा, इन्भेस्टिगेसनको सवालमा र क्राइम प्रिभेन्सनको सेक्टरमा, ल एन्ड अर्डरको सेक्टरमा चाहिँ हामीले बढी सुधार गर्नुपर्ने अवस्था छ। त्यो सुधार पनि खास गरिकन ह्युमन इन्टेन्सिभ भन्दा पनि टेक्नोलोजी इन्टेन्सिभ हुनुपर्छ र अबको पुलिसिङ चाहिँ तपाईँको साधन स्रोत सम्पन्न र वैज्ञानिक सोचका साथ अगाडि बढ्ने खालको हुनुपर्छ र त्यसमा बेसिकली लिडरसिप र म्यानेजमेन्टकै सबभन्दा ठुलो रोल हुन्छ।
र त्यो लिडरसिप र म्यानेजमेन्टले चाहिँ सबै, जस्तो तपाईँले अघि भनेको कोही मान्छेले म एक्सक्लुडेड भएँ, मैले मौका पाइनँ, मैले चाहिँ नि भन्नुहोस् न म मेरो क्षमताको चाहिँ नि हेरेन भन्ने खालको त्यो आवाज चाहिँ नि नभइकन सबैले बराबर, सबैले चाहिँ नि आफ्नो भन्नुहोस् न अपर्च्युनिटी पाउने र सबैले योगदान गर्न सक्ने खालको वातावरण चाहिँ अर्गनाइजेसनभित्र दिने हो। त्यसमा अब अहिलेको लिडरसिपले, योभन्दा अगाडिका लिडरसिपहरूले धेरै योगदान गर्नुभएको छ र आउँदो लिडरसिपले पनि त्यसलाई कन्टिन्यू गर्छ। तर के भने नयाँ सोच चाहिँ नि हाम्रो जस्तो भाइब्रेन्ट अर्गनाइजेसनमा नयाँ सोच, क्रिएटिभिटी, नयाँ डाइमेन्सन र नयाँ चाहिँ एउटा भन्नुहोस् न अगाडिको बाटो कोर्न चाहिँ नि अब कुनै न कुनै रूपमा चाहिँ नि त्यो आवश्यक हुन्छ।
अब नयाँ लिडरसिपको त हामीले कुरा गरि नै हाल्यौँ होइन। अब फागुनबाट नयाँ लिडरसिप नेपाल प्रहरीले पाउँदैछ। अब रोल क्रम अनुसार त तपाईँ नै नम्बर 1 मा हुनुहुन्छ, मेन्टल्ली कतिको प्रिपेयर हुनुहुन्छ?
होइन, त्यो त किनभने अब तपाईँ यत्रो करियरमा विभिन्न ठाउँमा काम गरेर आउँदाखेरि आफूले आफूलाई पनि टेस्ट गरिरहेको छ र को मान्छे कति सक्षम छ, कसले कसरी चाहिँ नि चलाउन सक्छ भन्ने कुरो अब हामी त ट्रान्सपेरेन्सीको जमाना छौँ र नेपाल प्रहरी फेरि यति ट्रान्सपेरेन्टली काम गर्छ, सर्टेन इन्भेस्टिगेसनका इस्युहरू बाहेक अरू सबै कुरोमा हामी ट्रान्सपेरेन्टै छौँ। त्यसले गर्दा अब यसमा चाहिँ यो मान्छे योग्य छ र यसले डेलिभर गर्न सक्छ भन्ने कुरो एक हिसाबले सबैलाई थाहा पनि भएको कुरो। मेरो सवालमा तपाईँले सोध्नुहुन्छ भने म आफूलाई एकदमै डिजर्भिङ क्यान्डिडेट हो भनेर भन्ने लाग्छ र त्यस्तो चाहिँ नि राज्यले त्यो सरकारले त्यो मौका दियो भने चाहिँ नि म आफूलाई चाहिँ नि उत्कृष्ट ढङ्गले यो मुलुकको सेवा गर्ने प्रकारले प्रस्तुत गर्छु र त्यो जुन एक्सपेक्टेसन पब्लिकको छ त्यो एक्सपेक्टेसन मिट गर्न सक्छु भन्ने मलाई भरोसा छ।
तर हामी कहाँ त यो रोल क्रम अनुसार नभएर केही समय यता आएर यो राजनीतिक प्रभाव पनि त्यसमा बढ्ने र त्यसले गर्दा प्रहरी अधिकारीहरूमा एउटा अस्वस्थ प्रतिस्पर्धा सुरु भएको पनि देखिन्छ। त्यसले त अघि हामीले भनेको प्रहरीभित्रको व्यावसायिकता, त्यसको अनुशासनमा त प्रश्न ल्यायो नि होइन?
त्यस्तो हुँदैन। अब मलाई के लाग्छ भनेपछि जुन हाम्रो सङ्गठनको एउटा चाहिँ कल्चर छ र जुन एउटा चाहिँ नि भन्नुहोस् न एउटा मूल्य मान्यताहरू भ्यालुजहरूमा चाहिँ रन गरेको छ, यो एउटा सबैले हेरेको, सबैले देखेको, सबैले एक्सपेक्ट पनि गरेको पब्लिक इन्स्टिट्युसन पनि भएको हुनाले त्यसमा त्यस्तो अस्वस्थ प्रतिस्पर्धाले खासै ठुलो केही गर्छ भन्ने मलाई लाग्दैन। र राजनैतिक नेतृत्वले पनि त्यो सुझबुझ, त्यो मच्योरिटी हाम्रो नेतृत्वहरूमा, त्यो सरकारमा भएको हुनाले त्यस्तो भन्नुहोस् न जुन प्रकारको अस्वस्थताको बाहिर कुरा हुन्छ, मिडियामा जुन आइरहन्छ, त्यसले खासै स्थान पाउँछ भन्ने मलाई लाग्दैन। जो डिजर्भिङ छ, जसले चाहिँ गर्न सक्छ, जो क्षमतावान छ, जसले चाहिँ एउटा नयाँ उचाइमा चाहिँ नि यो सङ्गठन लान्छ, त्यही मान्छेले नै जिम्मेवारी पाउँछ भन्ने मलाई लाग्छ।
हस् सर, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रमुख नवराज सिलवाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hilltech.